हामी त हजुरहरूकोमा दाँत चेकअप गर्न आएछौँ।
धन्यवाद। बेला बेलामा यो डेन्टलबाट अनि आँखा क्लिनिकबाट पनि यसरी आएर बुवा आमाहरूको सेवा गर्दाखेरि सबभन्दा राम्रो।
दाँत फोहोर पनि छ, डाक्टर साहबले हेर्दाखेरि फोहोर देखियो। अर्को कुरा चाहिँ हामीले एक्सरे गरेर हेर्नुपर्ने भयो, डाक्टर साहबले भन्नुभयो। एउटा चाहिँ उहीँ हामीले हस्पिटलमा बोलाएर एक्सरे गरेर हेर्नुपर्ने हुन्छ। अब दाँतको गिजाको कारणले हुन चाहिँ सिरिङ सिरिङ लाग्ने, दाँत कसैको किराले खा भने त दाँत किराले खा हुँदैन, त्यो गिजा सुन्निएर गिजा फोहोर भएर पनि हुन्छ। त्यो चाहिँ डक्टरले एकखेप चेकअप नगरिकन र हामी एक्सरे गर्छौँ कि। अब
मोबाइलमा त्यो बेहुला बेहुलीको फोटो राखेको थियो, मैले चाहिँ अब के हटाउने मैले जानेको छैन, हटाउनु पाए हुन्थ्यो भने म एकदम अब बिर्सिन प्रयास गर्छु। अब त्यो फोटो देख्ने बित्तिकै
भनेपछि
यस्तो अब यहाँ हामी धेरै छौँ, 63-64 जनाको यो ठुलो परिवारमा। अब अम्बिका दाई लगायत सम्पूर्ण हाम्रा पिएचडी बा लगायत हाम्रा पूजा दिदीहरू, हाम्रो सबै बुवा आमाहरूको पनि दाँतमा केही समस्याहरू पक्कै पनि छन् भनेर चाहिँ हाम्रो चाबेल डेन्टल हस्पिटलबाट चाहिँ आज विशेष गरेर दाँतको शिविर हुन गइरहेको छ। पक्कै पनि दाँत चेकअप हुने, अब दाँत सफा सरसफाइ गरिने देखि अब दाँत कसैको झिक्नै पर्ने भए झिकिने, दाँत सफा गर्ने, यस्तै नै कार्य।
सबैजनालाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। यतिखेर फ्रेममा हुनुहुन्छ अम्बिका दाई हुनुहुन्छ, उता रिमा समाज सेवाका अध्यक्ष रिमा सापकोटा हुनुहुन्छ भने त्यसै गरी उतापट्टि एकतले सर भनेर कसैले नाम राख्नु भएको छ होइन, कृष्ण घिमिरे, ओम चावेल डेन्टल हस्पिटल प्रालीको अध्यक्ष। सबैजनालाई एकचोटि नमस्कार। रिमा म्यामबाटै जान चाहन्छु, आजको विषय के हो अलिकति बताइदिनुहोस् त। यो चाबेलको रहेछ, डेन्टिस्टको पनि आउनु भएको छ। अम्बिका दाईको दाँतमा के समस्या भएको हो कि तपाईँको समस्या भएको हो कि के हो त?
यस्तो अब यहाँ हामी धेरै छौँ, 63-64 जनाको यो ठुलो परिवारमा। अब अम्बिका दाई लगायत सम्पूर्ण हाम्रा पिएचडी बा लगायत हाम्रा पूजा दिदीहरू, हाम्रो सबै बुवा आमाहरूको पनि दाँतमा केही समस्याहरू पक्कै पनि छन् भनेर चाहिँ हाम्रो चाबेल डेन्टल हस्पिटलबाट चाहिँ आज विशेष गरेर दाँतको शिविर हुन गइरहेको छ। पक्कै पनि दाँत चेकअप हुने, अब दाँत सफा सरसफाइ गरिने देखि अब दाँत कसैको झिक्नै पर्ने भए झिकिने, दाँत सफा गर्ने, यस्तै नै कार्य।
मैले कता कता सुनेअनुसार के तपाईँ विवाह गर्नको लागि चिटिक्क बन्नको लागि दाँत टल्काएर विवाह गर्न लागेको हो कि भन्ने पो हल्ला आयो त।
तपाईँलाई चाहिँ खालि त्यो ख्यालठट्टा नगरी खाएकै पच्दैन भने जस्तो होइन, दाँत सफा पारेर चिटिक्क पार्नै पर्छ बिहा गर्नलाई, यसै पनि भइहाल्छ।
होइन, बेहुली हुनलाई त राम्रै बन्नु पर्यो नि त। अब अम्बिका दाई यता हाँसिरहनु भएको छ, बहिनीको विवाह भन्ने कुरो पनि आएको थियो, माग्न आउने भन्ने कुरो भइसकेको छ अरे भन्ने कता कता सुनेको छु।
लो सबै गफै हुन्, यो गफै गफको सिलसिलामा अब दाँत सफा गर्ने हो, अरू हल्ला नगरिकन।
हाम्रो अब यो भिडियोमा साथीहरूले शीर्षक राख्ने भए अब के अरे दाईको यता बिछोड हुँदै गर्दा उता बहिनीको विवाह हुनको लागि होइन है। कृष्ण सर,
विवाह भनेको के रहेछ देखिहाल्यो नि, त्यत्रो विवाह के
के दाईको बिहे देखेर अब चाहिँ के आफूलाई पनि वाक्कतिक्क लागेको हो
यो संसारमा कसैको विश्वास गर्न सकिँदैन भन्ने कुराको प्रुफ राम्रो भएको छ एकदम।
है? कृष्ण सर, भिडियोहरू त हेरिराख्नु भयो होला अम्बिका दाईको,
हजुर हेरिरहेको छु भिडियोहरू त,
उहाँ रिमा म्याम पनि हेरिराख्नु भयो होला,
होइन उहाँको पनि यो आश्रमको हेरिरहेको छु मैले, हेरिरहेको छु।
हेरिराख्नु भएको छ है। के पाउनुभयो यो आश्रममा चाहिँ? खास तपाईँले यो शिविर चाहिँ यही आश्रमलाई चाहिँ किन टार्गेट गर्नुभयो त, यो अलिकति बताइदिनुहोस् न।
हामीले चाहिँ यो रिमा सेवा समाजमा चाहिँ बुढाबुढीहरू उहाँहरूले पनि एउटा सेवा गर्नुभएको हिसाबले हामीले पनि दाँतको रोगीहरू हामी विभिन्न जिल्लामा दुर्गम क्षेत्रमा गएर निःशुल्क गरेका छौँ। यहाँ पनि त्यस्तो बुढाबुढीहरू हुनुहुन्छ भन्ने थाहा पाएपछि हामीले हाम्रो ओम चाबेल डेन्टल हस्पिटलको डक्टर टिम आएर यहाँ चाहिँ दाँत चेकअप गरेर कसैको दाँत निकाल्नुपर्ने छ कि, कसैको दाँत सफा गर्नुपर्ने छ कि, कसैको केही समस्या छ कि भनेर हामी यस ओम चाबेल डेन्टल हस्पिटल टिम आएर चेकअप गर्न आएछौँ आज।
त्यही भएर यहाँ
हजुर।
रिमा म्याम आज कतिजनाको यहाँ चेकअप हुन्छ तपाईँको? खास यहाँ कतिजना हुन्छ बुवा आमाहरू?
अब हाम्रो छोरीहरू चाहिँ अहिले स्कुल गएका छन्, छोरीहरूको पनि दाँतमा अलिक प्रब्लम त थियो, देखाउनु पर्ने थियो, आज स्कुल जाने दिन नै पऱ्यो। अब छोरीहरू बाहेक यहाँ हाम्रो हुनुहुन्छ अहिले 50-55 जनाको हेरिन्छ होला।
अम्बिका दाई, आज तपाईँको पनि दाँत चेकअप गर्ने दिन आएछ है?
दाँत मेरो छैन, अहिलेसम्म गरेको छैन।
पहिला गर्नुभएको थियो पहिला?
त्यो मेरो यस्तो दाँत किराले खाने दुख्ने होइन, यो समस्या चाहिँ मेरो के छ भने चिसो खाँदाखेरि दाँत एकदम सिरिङ हुने, एकदम दुख्ने, अनि बेला बेलामा चाहिँ दुख्छ, मेरो किराले खाएको छैन। जे होस् सही समयमा आइएछ। यो चाबेल डेन्टल ओम हस्पिटलको यो डेन्टल क्लिनिकले अरू ठाउँमा नि यसरी सामाजिक कार्य गरेर धेरै चाहिँ यो परोपकारी काम गरे भन्ने सुनेको थिएँ, आज आफै नै देख्न पाएँ। म चाहिँ धेरै खुसी र उहाँहरूलाई अझै पनि यस्ता कार्यहरू ठाउँ ठाउँमा सङ्घ संस्थाहरूमा गएर चाहिँ यस्तो असहायहरू यसरी आश्रय लिएर बसेको ठाउँमा अनि कारागारहरूमा नि जानुभएको छ, मलाई थाहा छ। त्यस्तोमा गएर चाहिँ सेवा गर्न म अनुरोध गर्दछु र मेरो पनि दाँतको थोरै प्रब्लम छ, मैले पनि देखाउने मौका पाएँ आज।
ए, यो सिरिङ सिरिङ हुन्छ भन्नु पनि यो चाहिँ के को कारणले हुँदो रहेछ खास?
यो अब दाँतको गिजाको कारणले हो न चाहिँ सिरिङ सिरिङ हामी दाँत कसैको किराले खा भने त दाँत किराले खा हुँदैन, त्यो गिजा सुन्निएर गिजा फोहोर भएर पनि हुन्छ। त्यो चाहिँ डक्टरले एकखेप चेकअप नगरिकन र हामी एक्सरे गर्छौँ कि अब हाम्रो ठुलो उयोहरू त यहाँ ल्याएको छैन हामीले, विशेष गरी 2-3 घन्टाको कार्यक्रममा चाहिँ हामीले अब दाँत सफा गर्ने दाँत निकाल्नेहरू चाहिँ हामी सबै यहीँ गर्छौँ होइन। अब त्यस्तो भयो भने हामीले यो रिमा सेवा समाजलाई चाहिँ हामीले विशेष गरी हस्पिटलमा जाँदा पनि छुट गर्छौँ। किन भन्दाखेरि विशेष पुरै छुट हामी चाहिँ अब उहाँहरूको बुढाबुढी होइन, अब उहाँहरूले पनि सहयोग गर्नुभएको हो होइन, त्यो कारणले हामीले केही समस्या यहाँ भेटेर हामीले हस्पिटल लग्यौँ भने पनि हामी निःशुल्क गर्छौँ उहाँहरूको होइन। उहाँहरूले उहाँ लिएर जानुभयो भने हामी कुनै ट्रिटमेन्ट सबै ट्रिटमेन्ट हामी निःशुल्क गर्छौँ होइन। अब यहाँ गर्नुपर्ने त हामी यहाँ गरिहाल्छौँ र उहाँ हस्पिटल जाँदा पनि गर्नुपर्ने हस्पिटलको चाहिँ निःशुल्क गर्छौँ हामीले।
जस निःशुल्क गर्नुहुन्छ।
यो रिमा सेवा समाजको ग्रुप हाम्रो जुन बुढाबुढीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ निःशुल्क गर्ने भन्ने आज मैले घोषणा गर्छु।
रिमा म्याम के छ त अब कुरा सुनिहाल्नुभयो है, केही छ भन्नु कुरो बाँकी अब?
एकदम खुसी, धेरै खुसीको कुरा हो। यो कार्य भनेको सबै मिलेर नै गर्नुपर्ने। यहाँ हुनुभएका सबै बुवा आमा दाजु तथा दिदीबहिनीहरू, यो रिमाको लागि रिमाले गर्नुपर्ने मात्रै सेवा होइन नि त, यो सबैजनाले मिलेर गर्नुपर्ने, हुनेले नहुनेलाई गर्ने भने जस्तै, सक्नेले नसक्नेलाई गर्ने भने जस्तै, यो चाहिँ अब हामी सबैको मनो भावनाबाट नै यस्तै सेवाको भाव बढेर कसैले के गर्ने कसैले के गर्ने आफआफ्नो साइडबाट आफूले गर्नु सक्ने सेवा चाहिँ गर्दै गएर नै यो सेवा चाहिँ सफल हुने हो। त्यसले गर्दाखेरि आज दाँतको साइडमा हो, दाँतको प्रब्लम हुने नै धेरै बुवा आमाहरू हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ यो धेरै राम्रो कुरा हो, खुसीको कुरा हो। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
रिमा म्याम, अब अम्बिका दाईको यता वैवाहिक जीवन टुङ्गिसकेको छ होइन, त्यसपछिको हिजोको अवस्था के छ? अम्बिका दाई रातभरि सुत्नु भएन अरे भन्ने सुनेको छु मैले, के छ उहाँ टोलाइराख्ने अलिकति हुन त यो बेला होइन?
अब पक्कै पनि उहाँलाई पीडा छ। अब मान्छेलाई घरमा बसेर, सोफामा बसेर, खाटमा बसेर कमेन्ट गर्नेहरूलाई कमेन्ट गर्न सजिलो छ होइन। अब कतिले दाइलाई धेरै छोएर धेरै हुन्छ नि, एकचोटि मान्छे तल खस्यो भन्दैमा त्यो तल खसेकोलाई तलै थिचेरै मार्नुपर्छ भन्ने भावना हामी कसैले लिनु हुँदैन। अब उहाँलाई त उठाएर कसरी हुन्छ एउटा हुन्छ नि हिम्मत दिने, हामीले दुई शब्द बोलेर नि हाम्रो दुई शब्दले नै उहाँलाई अलिकति हिम्मत बढोस्, अब केही गर्न सक्ने चाहिँ त्यो आँट बढोस्, त्यस्तो बढाउने नि धेरैभन्दा धेरै हुनुहुन्छ। तर कोही केहीले चाहिँ अलिकति त्यस्तै खालको वकालतहरू गर्नुभएको छ फेसबुकमादेखि लिएर होइन, कमेन्टहरूमा पनि त्यस्तै खालको चाहिँ मनोबल गिराइदिने, त्यस्तै नराम्रो कुराहरू चाहिँ गरिदिने।
गीत बन्द गर्न लाउनु न भने।
मलाई हिजो 1 बजे पनि फोन आएको थियो एकजना दिदीले, त्यो अम्बिका दाइलाई कति अत्याचार भएको, लौ न सिस्टर के गर्ने, यो त भएन नि, यस्तो गर्ने त भोलि जसलाई पनि त्यसरी फसाउन सक्छ नि भन्ने खालका पनि धेरै मान्छेहरू छन् होइन, दिदीबहिनीहरू। अघि नै पनि एउटा फोन आएको थियो, झापाबाट एउटा सिस्टरले फोन गर्नुभएको थियो। अब यसरी बुझ्ने पनि हुनुहुन्छ र धेरैले कतिपयले चाहिँ दाइलाई मनोबलै गिराउने तरिकाले बोलिरहनु भएको छ। तर दाइ रातभरि सुत्नु भएको छैन। एकचोटि निदाएर पनि उहाँ एकदम यहाँ चाहिँ बुवा आमाहरू नै झस्किने गरी उहाँ कोलालै गरेर चाहिँ झस्किनु भएको थियो होइन, चिच्याउनु भएको रहेछ, कराउनु भएको रहेछ। अब त्यो सुन्ने बुवा आमाहरू नि यहाँ हुनुहुन्छ भने चाहिँ उहाँमा मेन्टली अलिकति असर पनि पर्न गएको छ। पक्कै पनि कसै कसैले यहाँ अम्बिका दाइकै प्लानले चाहिँ यो सबै गरेको चर्चामा आउन, टिकटक यो भिडियोहरूलाई चाहिँ उ गराएर युट्युबरहरूलाई भन्ने कुराहरू पनि गर्नुभएको छ।
एउटा तपाईँलाई आरोप आएको छ है, केही व्यक्तिहरूले चाहिँ तपाईँले प्री प्लान गरेर चाहिँ यो विवाहको टुङ्ग्याएको भन्ने कुरोहरू आरोप आएको छ, यो अलिकति कसरी चिन्नुहुन्छ यसलाई?
त्यो त जसले भन्नु भएको छ त्यो सरासर अपराध हो होइन। जस यस्तो मन्दिरमा यत्र बुवा आमाको आशीर्वाद लिएर गरिरहेको मेरो सेवामा म कति दुखी भएर त्यो दाइलाई खोज्न गएँ, मैले कसरी चाहिँ दाइलाई त्यो अवस्थाबाट ल्याएँ, उहाँहरूलाई हात जोड्दा जोड्दै उहाँहरूको त्यो सम्बन्ध कसरी गयो, त्यो सबै माथि भगवान्ले देख्नु भएको छ। जसले त्यो नराम्रो र गलत सोच्नु भएको छ त्यो सबै पाप धर्म उहाँहरूलाई नै हो। उहाँहरूलाई झन् धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
अम्बिका दाई के भन्दै हुन्थ्यो?
यो रिमा बहिनीलाई अलिकति आरोप आएको पनि मैले बुझेँ। कस्तो भने उहाँको मनसाय के थियो भने बरु अब यहाँबाट गइसकेपछि दाइ भाउजू खुसी हुनु, राम्रो हुनु, अब यत्रो चाहिँ दुनियाँभरि चाहिँ यो चर्चाको विषय बनाएको छ, देश विदेशबाट हेरेका छन्। अब सानोतिनो झाइ झगडा भइ नै हाल्छ दम्पतिबिच, यसलाई चाहिँ ठुलो रूप लिएर मिडियामा नआउने भन्ने नै उहाँको मनसाय हो। मैले दुईचोटि कल गरेँ, दाइ अह यस्तो हुन्छ तर सहनु है, सहनुपर्छ नि। उहाँले उहाँको मनसाय मिडियासँग चाहिँ यसरी ल्याएर त्यो कतिपय यहाँ भाइरल हुनलाई भनेको छ, त्यो एकदम सरासर झुटो हो। अनि लास्टमा केही नलाइसकेपछि उहाँले चाहिँ मेरो अब पूर्व श्रीमती भन्नु पऱ्यो अब होइन, उसलाई चाहिँ सम्झाएको पनि हो, भाउजू एक रात राख्नु त्यहीँ म आउँछु। उहाँले मिडिया लिएर आउनु हुने थिएन, आफै आउने एउटा घरायसी सल्लाह जस्तो गरेर मेरो गल्ती छ भने मलाई कराउने, भाउजूको गल्ती छ भने भाउजूलाई सम्झाउने, बरु मलाई हकाएर भए पनि भाउजूलाई खुसी पार्ने उहाँको मनसाय हो। किनकि म त उहाँको यहाँ घरको एउटा चेलीबेटी जस्तै दाई हो नि त, म बिहे गरेर गएको। मलाई चाहिँ बरु मेरो चाहिँ अलिअलि गल्ती छ भने पनि मलाई धेरै गाली गर्ने, उनलाई चाहिँ सपोर्ट गर्ने खालको उहाँको मनसाय हो। यो सरासर अपराध हो। यो मिडियामा चाहिँ यसरी चर्चित बन्न उहाँको रहर होइन, उहाँ पनि एकदम दुःखी हुनुहुन्छ। किनकि हिजो त्यसरी रुँदै यहाँबाट बिदा गरेको, मेरो अब जिन्दगी फलोस् फुलोस् भनेर कामना गरेको मान्छेले पक्का पनि चाहिँ यसरी भाइरल हुनको लागि त निस्की यहाँ आइज भन्न कहिले कहिले पनि भन्दैन।
अब मलाई भाइरल किन हुनु, के हो भाइरल भनेको मलाई नै थाहा छैन।
मलाई यो भाइरल भन्ने शब्द पनि थाहा छैन। फेरि हेर्नुहोस् यहाँ दुनियाँ लेखाएर छन्। म चाहिँ के भन्न चाहन्छु भने हुन्छन् चुनावमा उठ्छन् दुई पार्टीका, एक पार्टी विजय हुने पार्टीका मान्छेले भोट हाल्ने धेरै हुन्छन्, पराजय हुनेको पनि भोट हाल्ने हुन्छन्।
अनि कतिपय कमेन्टहरूमा महिलाहरूले नै लेख्नु भएको रहेछ क्या, तपाईँलाई फेरि विवाहको प्रस्ताव राख्नु भएको छ।
हजुर, यो हेर्नुहोस्, म एउटा खेलौना होइन। मैले चाहिँ के सोचेँ भने म यो चाहिँ अब म बिहा गर्छु भनेर म सोचेर यहाँ आश्रममा आएको पनि होइन, होइन मैले त्यो कल्पना नै गरेको थिइनँ।
हजुर,
किनकि
अब झन् महिलालाई ल्याएको कुरामा त झनै तर्सिनुहुन्छ दाइ, बरु
अनि
अघि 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 हामी आउँदाखेरि तपाईँले के भन्नुभयो भने बिहाको कुरा गर्दाखेरि म सात कोस पर उफ्रेर भाग्छु भन्नुभयो नि।
अरूबाट आयो भने त्यो कुरा होला।
झस्याङ्गै हुन्छु साँच्ची नै।
बिहे भने चाहिँ झस्याङ्ग हुने अरे।
बिहाको अनि त्यो मेरो मोबाइलमा त्यो बेहुला बेहुलीको फोटो राखेको थियो, मैले चाहिँ अब के अरे हटाउने मैले जानेको छैन, हटाउनु पाए हुन्थ्यो भने म एकदम अब बिर्सिन प्रयास गर्छु। अब त्यो फोटो देख्ने बित्तिकै।
भनेपछि अब कृष्ण सर, तपाईँको अब यो कार्यक्रम सुरु गर्दा हुन्छ होइन, हामी शुभकामना दिन चाहन्छौँ तपाईँलाई है।
हजुर, thank you.
हुन्छ, अब त्यसकोमा हामी जाउँ न त, कार्यक्रममै जाउँ डाइरेक्ट है।
हस्।
हुन्छ।